Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। यसपटक विश्व वातावरण दिवस प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने नाराका साथ विश्वभर मनाइँदैछ। नेपालमा पनि यो नाराका साथ विभिन्न कार्यक्रमहरू आयोजना गरिँदैछन् आज बिहानैदेखि नै। यसै सन्दर्भमा आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरमको विशेष छलफल आयोजना गरेका छौँ, जसमा सरकार, विज्ञ र अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। सर्वप्रथम आजका हाम्रा अतिथिहरूको परिचय गराउँछु। हामीसँग हुनुहुन्छ नेपालका लागि संयुक्त राष्ट्रसङ्घकी आवासीय प्रतिनिधि Valerie Julliand. Welcome to our show.
Thank you very much. Namaste.
त्यसै गरी हामीसँग जनसङ्ख्या तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीज्यू हुनुहुन्छ।
नमस्ते।
त्यसै गरी वातावरणविद प्राध्यापक डाक्टर दिनेश बोजूज्यू हुनुहुन्छ।
नमस्ते।
म आजको छलफल हाम्रो डाक्टर भुजूबाट सुरु गर्न चाहन्छु। आज विशेष दिन वातावरण दिवस, तपाईँ वातावरण विज्ञ पनि हुनुहुन्छ। हामीले यसभन्दा अगाडि थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेका छौँ, थुप्रै कामहरू गरेका छौँ भन्छौँ, तर हाम्रो वातावरणीय प्रगति हेर्दाखेरि चित्त बुझ्दो छैन र अहिले काठमाडौँको अवस्था त झन् अत्यन्तै दयनीय छ। यो सन्दर्भमा हामी कहाँनिर चुक्यौँ र सँगसँगै समस्याहरू के छन्?
हामी कहाँनिर चुक्यौँ त भन्दाखेरि हामीले समस्याको आकलन गर्न सकिरहेका छैनौँ। वातावरणीय समस्या विकराल छ, तर त्यस निम्ति हामी यो नेपालभित्र बस्ने नेपाली नागरिक र नेपाल मात्रै जिम्मेदार छैन। जस्तो उदाहरणको लागि जलवायु परिवर्तन, जसको कारक तत्त्व हो हरित गृह ग्यास, त्यसको उत्सर्जनमा त हाम्रो योगदान छैन नि। त्यसको उत्सर्जनमा त छिमेकी राष्ट्रहरू जहाँको जनसङ्ख्या हाम्रोभन्दा 80 गुणाले बढी छ, उनीहरूको आवश्यकताहरू पुरा गर्न ती निस्किरहेका छन्। तर त्यो ग्यासलाई नेपाल छिर्नका लागि कुनै भिसा त चाहिँदैन। समस्या त्यहाँबाट भयो। यसकारण यो कस्तो भयो भने समस्या आउने प्रवेशद्वार निकै ठुलो भयो, त्यसको निकास सानो भयो।
भेलेरी जुलियनतिर जान चाहन्छु। तपाईँ नेपालमा रहनु भएको पनि करिब एक वर्ष पुगिसकेको छ। यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको आवासीय प्रतिनिधिका रूपमा तपाईँले नेपालको वातावरणलाई, यहाँको अवस्थालाई कसरी हेरिरहनु भएको छ?
Well, first of all, I have to say that the one thing that really strikes anybody who comes to Nepal first is the beauty and the diversity of Nepal. So I think that what strikes me really is how beautiful this country is, how many resources it has, and that therefore how important it is that environment be preserved. And I must say, what also strikes somebody who arrives in Nepal is to see that beside all this beauty and diversity, there are very big challenges. So there are a number of these issues that need to be addressed if Nepal wants to kind of be able to face the future, because what we see and what in the United Nations we constantly remind is that people and nature actually work together, are together. And actually that's the theme of the World Environment Day for 2017, it's connecting people with nature. But the good thing is that we people, we need nature, but let's not forget that nature doesn't need people. So actually, if we don't manage well the environment in which we are, we are harming ourselves.
र सँगसँगै मैले तपाईँलाई जोड्न खोजेको चाहिँ सहमति जनाएको छ नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा ती कुराहरू, ती विषयहरू पालना भएको देख्नु भएको छ कि छैन तपाईँले नेपालको सन्दर्भमा हेर्दाखेरि?
It is true that Nepal has signed numerous treaties on all type of topics, including environment, the climate change, and so on and so forth. And actually, Nepal is a very active member of the United Nations. As a country, that it will take all the necessary steps for these goals of 2030. In general, Nepal tries to make efforts to adhere and to comply with all the conventions, but not, of course, on all aspects. As I mentioned, and when it comes to environment, I think Nepal has taken proper measure, for instance, for the reduction of the emission of CO2, for instance, you know, and all what is the ozone depleting material. Nepal has taken the proper measure. So on that, Nepal being a member, for instance, of the Montreal Protocol, have taken the proper measure to do so. But there are many more that needs to be done.
अब सरकारले विशेष गरी यी समस्याहरूलाई कसरी हेरिरहेको छ र किन हामीले जुन टार्गेट गरे अनुसारका लक्ष्यहरू चाहिँ पुरा गर्न सकेका छैनौँ अथवा त्यहाँ पुग्न सकेका छैनौँ?
सर्वप्रथम त विश्व वातावरण दिवस 2017 को उपलक्ष्यमा म सफलताको शुभकामना व्यक्त गर्छु यो टेलिभिजन मार्फत। अघि डाक्टर दिनेश भुजूले भन्नुभएको विषय, नेपाल क्लाइमेट चेन्जको हिसाबले लगभग चौथो सबभन्दा जोखिमको सूचीमा रहेको मुलुक हो र हाम्रो नेपालको हरितगृह ग्यास उत्सर्जनको तपाईँले मात्रा हेर्नुहुन्छ भने कुल उत्सर्जनको एकदम नगण्य 0.027% मात्रै हाम्रो योगदान छ। र हामीले भोगिरहेको जोखिम हेर्नुहुन्छ भने जलवायु परिवर्तनको नकारात्मक असर त्यो अत्यन्त छ। अब चौथो स्थानमा आयो भने चाहिँ हामी आफै आकलन गर्न सक्छौँ हाम्रो पोजिसन कहाँ छ। र यहाँले राख्नुभएको कुरामा मैले मन्त्रालयको तर्फबाट भन्नुपर्दा नेपालले बहुपक्षीय वातावरणीय सम्झौताहरू, महासन्धि, अभिसन्धि, सन्धिको रूपमा झन्डै 2 दर्जन त्यस्ता महासन्धि, सन्धि, अभिसन्धिहरूमा हस्ताक्षर गरेको अवस्था छ। नेपाल पक्ष राष्ट्र भएर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति जनाइरहेको अवस्था पनि छ र वातावरणीय महासन्धि, अभिसन्धिहरूमा हस्ताक्षर गरिसकेपछि पक्ष राष्ट्रहरूले निर्वाह गर्नुपर्ने भूमिका नेपालले आफ्नो क्षमता र स्रोतले भ्याएसम्म हामीले गरिरहेको अवस्था छ। त्यसो भए हुनाले समग्रमा हाम्रा प्रयासहरू अन्तर्राष्ट्रिय स्तरमा उदाहरणको रूपमा प्रस्तुत पनि भएको छौँ, तर त्यसो भनेर हामी सम्पूर्ण रूपमा सफल पनि छैनौँ। गर्नुपर्ने ठाउँ धेरै बाँकी छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
हामीसँग भेलेरी जुलियन हुनुहुन्छ, फेरि म उहाँतिर जान चाहन्छु। जस्तो नेपालको वातावरणीय क्षेत्रको प्रगतिलाई विश्व समुदायले पनि हेरिरहेको छ र तपाईँ पनि नेपालको प्रतिनिधिको हैसियतले तपाईँले पनि नजिकबाट नियालिरहनु भएको छ यो विषयलाई, र भोलिका दिनमा यसलाई थप प्रगति, जति हामीले नेपालले केही पनि नगरेको होइन, धेरै काम गरेको छ भनेर सचिवज्यूले भनिसक्नु भएको छ, तैपनि हामीसँग लिमिटेड रिसोर्सेसका कारणले गर्दाखेरि हामीले भने जति काम गर्न सकेका छैनौँ भन्ने कुरा उहाँले राखिरहँदाखेरि तपाईँको सुझाव चाहिँ के हुन्छ? अन्तर्राष्ट्रिय समुदायका तर्फबाट पनि तपाईँको सुझाव अपेक्षा गर्छु आजको यो विश्व वातावरण दिवसको अवसर पारेर।
There are many things that Nepal can still do. First of all, Nepal, as I said, has made good progress when it comes to water supply, water sanitation. More or less, it's in between 70 to 80% of the population has access to that. But it means also that you have 20% of people who still don't have access to that. And I would say Nepal should really have as an objective to ensure that 100% of its population has access to safe drinking water and sanitation. But also Nepal, as it's doing now, but should continue to work on renewable energies. Being a landlocked country, I mean, it means that anything that is to be imported in the country anyway is very expensive. And Nepal has such a wealth of natural resources it can tap on, whether it's solar, whether it's water. So Nepal could really be an example of a self-sustainable country having all its energy being renewable. But I also believe that the big challenge for Nepal is to educate the population. Because if you don't educate people, it's very difficult for people to understand their contribution. Of course, a lot of the responsibility is on the government, that is for sure when it comes to the policies and so on, but as well on the people themselves. I also believe that Nepal has to address, especially at the level of Kathmandu, the urbanization. The way it is done today, I mean, the Secretary was mentioning the issue of migration, that is for sure. But when you look at the Kathmandu Valley and you see the way all these buildings are growing like mushrooms in a non-organized manner and in a non-sustainable manner, because a lot of these new buildings, new habitations don't have access to sewage or so on. And this is really important. But I also believe that Nepal could green development a lot. So if Nepal wants really to graduate from the least developed country level where it is today, it can actually capitalize on tourism as one of the sources of development and on energy, but it has to be clean energy. So all these are challenges. These are not the only one, but these are some challenges that Nepal could focus on.
धन्यवाद यहाँलाई। म फेरि हामीसँग प्राध्यापक डाक्टर दिनेश भुजुजी हुनुहुन्छ, वातावरण विज्ञ पनि हुनुहुन्छ। म यहाँतिर आउन चाहेँ। सुरुमा यहाँले समस्या पनि उठाइदिनु भयो, जड कहाँ छ भन्ने पनि पत्ता लगाइदिनु भयो र त्यस पछाडि हाम्रा नेपाल सरकारका सचिवज्यूले धेरै हामीले काम गरेका छौँ तर पर्याप्त छैन र सँगसँगै भेलेरी जुलियनले पनि केही सुझावहरू दिनुभएको छ, विशेष गरी नागरिक सचेतना, नागरिक शिक्षा नभइकन र सँगसँगै हाम्रो जुन सहरीकरण, जुन बढ्दो सहरीकरण र अव्यवस्थित सहरीकरणको जुन समस्या उठाउनु भएको छ, यी सम्भावना छ। यो अब हामी अघिल्लो यस पछाडिको वातावरण दिवसमा आएर फर्केर फेरि हेर्दाखेरि हामीले केही परिवर्तन भएको पाउने सम्भावना काहीँ ठाउँ छ त्यस्तो?
सम्भावनाका ढोकाहरू प्रशस्त छन्। जस्तो उदाहरणको लागि नेपालले प्रस्तुत गरिसक्यो नि त, हाम्रो नयाँ संविधानमा सम्भवतः नेपालको संविधानमा त्यसरी उल्लेख हुनु हामी सबैको लागि मात्र होइन, यो अत्यन्तै सराहनीय कुरा हो। त्यसको मौलिक अधिकारमा मानिसलाई स्वच्छ वातावरणमा बाँच्ने अधिकार प्रदान गरिएको छ र प्रदूषकलाई त्यही अनुसारको जिम्मेदारी पनि प्रदान गरिएको छ। यसकारण यी कुराहरू सुरुवात त भइसकेको छ। मानौँ संसारका सबै राष्ट्रहरूले यसरी नै आफ्ना संविधानमा आफ्ना नागरिकहरूलाई स्वच्छ वातावरणमा बाँच्ने अधिकार प्रदत्त गर्यो भने यो त अगाडि बढ्छ नि, होइन र? र साथै हाम्रो विश्वविद्यालयमा अत्यन्तै राम्रो वातावरण विज्ञानका वातावरण सम्बन्धी पाठ्यक्रमहरू छन् र हरेक वर्ष हामीले कम्तीमा पनि 150, 150 जति वातावरण विज्ञान, त्यो भनेको वातावरण समस्यासित सम्बन्धित डिजर्टेसन शोधपत्रहरू निकाल्छौँ। के यो चान्चुने कुरा त अवश्य होइन नि। र साथै अझ त्यसमा थपिँदै जाने हो भने हामीले नेपालमा वातावरण शिक्षा प्रारम्भ गरेको 25 वर्ष नाघेको छ।
भनेको हाम्रो जुलियनले भने जस्तो सचेतनाकै कमी पनि होइन।
सचेतनाको कमी होइन यो। हाम्रो समस्या अघि सचिवज्यूले पनि भन्नुभयो, एउटा त स्रोतको कमी हो र दोस्रो मैले सुरुमै यहाँलाई उठान गरेँ नि, समस्या आउने बाटो, त्यसको इनलेट, त्यसको प्रवेशद्वार असाध्यै ठुलो छ, जसका लागि हामी मात्रै जिम्मेदार छैनौँ। तर समस्या समाधान गर्ने जुन बाटो हो, जुन ढोका हो, त्यो अत्यन्तै सानो छ। यसकारण यसलाई फराकिलो नबनाएसम्म यो समस्या समाधान गर्न मुस्किलै पर्ला।
हुन्छ, म हाम्रो सचिवज्यूतर्फै फेरि पनि जान चाहेँ। अब यति धेरै समस्याहरू छन्, सँगसँगै सम्भावना पनि छन्, धेरै सम्भावना पनि छन्। हामी यो चाहिँ यो भएन त्यो भएन भनेर छलफल गरिरहँदाखेरि हामीले केही पनि गरेनौँ, हामी सिद्ध्यौँ भन्ने कुरा पनि होइन। हामीसँग धेरै सम्भावना छन्, धेरै गरेका छौँ, धेरै गर्न बाँकी पनि छ। तर त्यो गर्नका लागि एक्लो सरकार सम्भव छैन, असम्भव प्राय छ। त्यसका लागि निजी क्षेत्र, त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरूको बीचको यो तालमेललाई चाहिँ अब सरकारले कसरी व्यवस्थित गर्छ?
यहाँले भन्नुभयो जस्तै मन्त्रालयले त्यसलाई माथिल्लो तहमा समन्वयकारी भूमिका खेल्न सहयोगी हुन्छ भन्ने हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा नै वातावरण संरक्षण परिषदको गठन गरेको छ। त्यसमा 7 जना विज्ञ सदस्यहरू हुनुहुन्छ, जसमा डाक्टर भोजु एकजना त्यसको सदस्य पनि हुनुहुन्छ। त्यसै गरेर जलवायु परिवर्तनसँग सम्बन्धित पनि सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा जलवायु परिवर्तन परिषद भन्ने गठन गरिएको छ। त्यसमा पनि 8 जना विज्ञ सदस्यहरू हुनुहुन्छ। त्यसो भए हुनाले नेपाल सरकारको मातहत रहने पदाधिकारीहरू मात्र नभइकन बाहिरका विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने विज्ञ सदस्यहरूको पनि त्यसमा सहभागिता, संलग्नता छ। एटलिस्ट विभिन्न विकासका आयोजनाहरूले आयोजना सुरु हुनुभन्दा अगाडि वातावरणीय प्रभाव मूल्याङ्कन अथवा प्रारम्भिक वातावरणीय परीक्षण गर्दाखेरि त्यसले के असर निम्त्याउँछ र नकारात्मक असर हो भने त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने दिशामा पनि लागिरहेको अवस्था छ र मन्त्रालयले त्यसलाई क्लोजली हेरिरहेको अवस्थाहरू पनि छ।
म सचिवज्यूपछि फेरि भेलेरी जुलियनतिर जान चाहन्छु र यो हाम्रो अन्तिम राउन्ड पनि हो। हामीले धेरै समस्याका विषयमा पनि कुरा गऱ्यौँ, हामीले गरेका प्रयत्नका विषयमा पनि कुरा गऱ्यौँ, इभन युएनले गरेका प्रयत्न, सरकारले गरेका प्रयत्न र गर्नुपर्ने प्रयत्नका विषयमा हामीले कुरा गऱ्यौँ। अब तपाईँ चाहिँ संयुक्त राष्ट्रसङ्घको आवासीय प्रतिनिधि भएको नाताले भन्नुपर्दा अब युएनले भोलिका दिनमा यी विषयहरूलाई आफ्नो सहयोगलाई चाहिँ कसरी बढाउँदै जान्छ र सरकार जुन स्रोतको विषयमा सचिवज्यूले अघि भनिसक्नु भएको छ, त्यसका लागि पनि तपाईँहरू अन्तर्राष्ट्रिय निकायहरूको सहयोग समर्थन चाहिँ के रहन्छ भोलिका दिनमा?
It is true that you can't address issues of environment without resources, but there are different levels of resources, and I must say not everything boils down to resources. But as the United Nations, we have elaborated a plan for the next 5 years. And of course, in 5 years, we can't change everything. 5 years is a short period of time. But we are focusing very much on the issue of resilience and climate change adaptation. We've decided that we should really focus on people first and foremost in order to help people be prepared for other disasters. And when it comes to climate change adaptation, it's really working with the government in helping the government taking the appropriate measures. The development partners, United Nations implements programs, but the development partners of Nepal are actually all very committed to supporting Nepal. Everybody agrees that actually Nepal has a heavy bill to pay for some emissions that they don't produce. Actually, Nepal does not contaminate the world, but Nepal is impacted by the contamination of the world. So I would say the commitment of the international community and the development partners is definitely to help Nepal if Nepal takes the appropriate measures. And as I say, already now, there are a number of good measures that are taken. Nepal has to have that holistic approach, which they want to have through the approach of the SDGs. But that's very important. So we, UN, we definitely put the people in the middle and say we have to focus on helping also the people come out of poverty. But of course, we have all the support that we give to the government on issues of policies, on how to do climate change adaptation, on the management of the wetlands, for instance, which is really a wealth for Nepal and so on.
जस्तो भेलेरी जुलियन, यहाँहरूले पनि युएनले नेपालका लागि अहिले 5 वर्षीय रणनीतिक विकास योजना चाहिँ तपाईँहरूले तयार गर्नुभएको छ। त्यो योजनामा वातावरणीय विषयलाई चाहिँ हामीले कहाँनिर पाउँछौँ?
First, focusing on disaster risk management, the country knows that it is vulnerable. Nepal knows that it is vulnerable for a number of man-made and nature-made disasters. But the country has to be prepared so that, for instance, if tomorrow there is another earthquake, which there will be, hopefully it won't be tomorrow, but there will be another earthquake, then the country has to be prepared and people have to be prepared as well. But at the same time, all what is induced by human impact, like the contamination and so on and so forth, this is where we are going to support the government in its policy, in developing the appropriate policy, in complying with the international standards. So this is more or less where we are going to put our efforts, but as I say, through a holistic approach, because obviously environment impacts everything, but everything impacts on environment.
म सचिवज्यूतर्फै जान चाहेँ छोटकरीमा। अब संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिले पनि भन्नुभयो र उहाँहरूले पनि केही योजनाहरू, रणनीतिक विकास योजनाहरू तयार गर्नुभएको छ। त्यहाँभित्र वातावरणका विषयहरूलाई पनि समावेश गर्नुभएको छ, एउटा समग्रतामा उहाँले समावेश गर्नुभएको छ। अब सरकारको, हामी अब सङ्घीय संरचनामा पनि छौँ, यहाँले अघि जोडिसक्नु भएको छ, हरेक राजनीतिक दलका घोषणापत्रमा, प्रतिबद्धता पत्रमा वातावरणीय मुद्दा परिसकेका छन्। अब सरकारको चाहिँ योजना र भूमिका, यसलाई अझ बढावा दिनका लागि प्रयत्न के हुन्छ, आज वातावरण दिवसको दिन सम्झेर भन्दा?
हाम्रो प्राथमिकता भनेको विकास र वातावरणलाई कसरी सन्तुलित ढङ्गले अघि लाने भन्ने विषयमा हाम्रो ध्यान छ। अहिले हामीले वातावरणीय मुद्दाहरूलाई कसरी हाम्रा राष्ट्रिय कार्यक्रम योजनाहरूमा मूल प्रवाहीकरण गरेर लान सकिन्छ भन्ने दिशामा हामी अघि बढेका छौँ।
म अन्तिममा छु। अब हाम्रो प्राध्यापक डाक्टर दिनेश बोजूज्यू हुनुहुन्छ। हामीले समस्याका, चुनौतीका, अवसरका सबै कुरा गर्यौँ। अब हामीले ठ्याक्कै गर्नुपर्ने, अब आजैबाट, भोलि नैबाट अन्तर्राष्ट्रिय निकाय र हाम्रो सरकारले चाल्नुपर्ने कदम के हुन सक्छ र यसका लागि सहजीकरण गर्नका लागि अब कसको भूमिका चाहिँ के रहला?
मेरो विचारमा समग्रमा तीनटा कुराहरूमा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। यसलाई मेरो सिफारिस भन्दा पनि निवेदन हो। पहिलो कुरा, अघि उल्लेख भए जस्तै नेपालले हासिल गरेका वातावरण सम्बन्धी व्यवस्थाहरू, नेपालले लागू गरेका कार्ययोजनाहरू, नीतिहरू र संविधानमा उल्लेख्य कुराहरू, यी कुराहरूसित हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई दीक्षित बनाउनु पर्यो, किनकि अन्ततः लागू गर्ने त उहाँहरू हो नि, होइन? अनि दोस्रो, हाम्रा केही कार्ययोजनाहरू अहिले पनि छन्। अघि सचिवजीले पनि भन्यो, केही कार्ययोजना आउँदैछन् र केही कार्ययोजनाहरू पुराना भएका छन्, त्यसलाई फेरि नयाँ बनाउने प्रयत्न मन्त्रालयबाट भइराखेको छ। हामी आशा गरौँ ती कार्ययोजनाहरू यथाशक्य चाँडो आउनेछन् र गर्नुपर्ने काम के त भन्नाले ती कार्ययोजना कार्यमूलक अनुसन्धानमा अनुवाद गर्नु पर्यो। यदि त्यो कार्ययोजना योजनाकै रूपमा सीमित भयो भने त्यसबाट हामीलाई फल प्राप्ति हुँदैन। र यसको लागि म प्राज्ञिक निकायको तर्फबाट अस्योर गर्न चाहन्छु हाम्रो डेभलपमेन्ट पार्टनर र साथै नेपाल सरकारलाई कि हाम्रा विश्वविद्यालयहरू यसको लागि सक्षम छन्। जुन अघि भनियो नि, नेपालमा व्यवस्थापन भएका जति पनि व्यवस्था भएका विषयहरू छन् तिनलाई जनप्रतिनिधिमूलक संस्थासम्म लैजाने क्षमता पनि हाम्रो विश्वविद्यालयमा छ र अनि कार्ययोजनालाई कार्यमूलक अनुसन्धानमा अनुवाद गर्ने क्षमता पनि उहाँहरूसँग छ। यसकारण तिनलाई प्रयोग उहाँहरूले गर्न सक्नुहुन्छ।
भनेपछि के चाहिँ चाहियो त अब त्यसो भने? त्यो इच्छा शक्ति मात्र खोज्नु भएको हो?
थोरै इच्छा शक्ति र थोरै निर्णयहरू चाहियो। र अन्तमा तेस्रो मैले तिनवटा कुरा बनाएको थिएँ र अलिकति मैले यसलाई दार्शनिक भाषामा कुरा गर्दैछु। हामीले जति पनि अहिले वातावरण समस्या र वातावरणका मुद्दाहरूको कुरा गर्छौँ त्यो प्राविधिक पक्ष मात्रै भयो। जस्तो काठमाडौँमा धुलो उड्यो, त्यसलाई हामीले दार्शनिकरण गर्न सकिरहेका छैनौँ। धुलो किन उड्यो? हामीले यसलाई समग्रतामा बुझ्न सक्नुपर्छ। अघि हलिस्टिक भन्ने कुराहरू आयो। किन धुलो उड्यो भने हामीलाई पानी चाहियो र पानीको पाइप बिछ्याउनका लागि बाटो खन्नु पर्यो। पानी किन चाहियो त? त्यो अनुराग कहाँबाट आयो हामीसँग? के सधैँ हामी यो अनुरागमै बाँचिराख्ने? हामीलाई के वैराग चाहिँदैन? यसकारण हामीले वातावरणीय मुद्दालाई अब क्रमशः, अघि पनि मैले निवेदन गरेँ, 25 वर्षको अनुभव छ शिक्षाको हामीसँग, वातावरणीय शिक्षाको भने अब त्यो शिक्षालाई क्रमशः दार्शनिकीकरण गरेर लैजानु पर्यो। मान्छेलाई आफ्नो सीमितता थाहा दिनु पर्यो। मान्छेलाई उनको चाहत, उनको लोभ लालचलाई बाँध्नु पर्यो। त्यो बाँध्न अरूले सक्दैन, दर्शनले सक्छ। यसकारण तेस्रो महत्त्वपूर्ण कुरा भनेको समस्याको समाधान प्राविधिक होइन, दार्शनिक पक्षबाट गरौँ।
हुन्छ, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले जुन 5 अर्थात् वातावरण दिवसको सन्दर्भ पारेर हामीले तीनजना अतिथिहरूसँग कुराकानी गर्यौँ। विशेष गरी वातावरणीय समस्या के छन्, ती समस्याको पहिचान गर्न हामीले केही प्रयत्न गर्यौँ र सँगसँगै सरकारले र अन्तर्राष्ट्रिय निकायबाट भइगरेका प्रयत्नहरू र भोलि हुनुपर्ने प्रयत्नका विषयमा पनि हामीले केही छलफल गर्यौँ र समस्या समाधानका लागि प्राध्यापक डाक्टर भोजुकै शब्दलाई सापटी लिएर भन्ने हो भने हामीले त्यसलाई दार्शनिकीकरण गर्नुपर्छ, तब मात्र सम्भव छ। हामी गर्न सक्छौँ, तर प्रयत्न र इच्छा शक्ति चाहिँ आवश्यक छ। यो भन्दै आजको कार्यक्रम डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी, आजका हाम्रा तीनजना अतिथि र सँगसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्कार।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।